नमस्कार, म अर्जुन ज्ञवाली। पुराना मिसनरीले लगानी लगाएका पात्रहरूबाट आफ्नो उद्देश्य परिपूर्ति नहुने देखेपछि त्यस प्रकारका मिसनरीहरूले नयाँ पात्रहरू खोज्ने गर्छन्। जसरी यौन व्यवसाय गर्नेहरूले पुरानाहरूको औचित्य सकिएपछि नयाँ नयाँ पात्रहरूको खोजी गर्छन्, त्यस्तै शक्ति केन्द्रका मिसनरीहरूले पनि त्यस किसिमका पात्रहरूको खोजी गरेका हुन्छन् र एउटै शक्ति केन्द्रका पात्रहरूलाई उनीहरूले प्रतिस्पर्धी र विरोधी जस्तो गराएर समाजमा उनीहरूले चाहिँ सञ्चालन गर्दछन् र जनतालाई ध्रुवीकृत गराएर सम्बन्धित शक्ति केन्द्रले आफ्नो गतिविधि गरिरहेको हुन्छ। जस्तो अहिले एउटा पछिल्लो बहस ल्याउन खोजियो यहाँ, जस्तो हर्क साम्पाङ र बालेन शाहको, तर यो दुइटैमा तात्विक भिन्नता छैन। एउटाले अर्काको आलोचना जस्तो गरे जस्तो गर्छन्, हैन? जस्तो हर्क साम्पाङले बालेन शाहको आलोचना गरे जस्तो गर्छन् अथवा बालेन शाहले हर्क साम्पाङको आलोचना गरे जस्तो गर्छन्। त्यो एउटा जस्तो नाटकमा त्यो किन हो भने, जस्तो काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयरै हेर्नुहोस्, उपमेयर नेकपा एमालेको तर्फबाट निर्वाचित हो सुनिता डङ्गोल, मेयर बालेन शाह स्वतन्त्र रूपमा निर्वाचित हो, हैन? तर दुइटै के हो भन्दाखेरि अमेरिकन युथ काउन्सिलसँग जोडिनु भएको, दुइटैको के हो भन्दा सेन्टर चाहिँ एकै ठाउँ देख्दा जस्तो महानगरपालिकामा उहाँहरू दुवैजना एउटा स्वतन्त्र एउटा एमालेबाट हुनुभएको छ र फरक फरक जस्तो देखिनुहुन्छ। त्यसको सेन्टर के हो भन्दाखेरि जस्तो एउटै हो। त्यस्तै अब जति खतरनाक अब बालेन शाहको अहिले बढी चर्चा तपाईँको चाहिँ अहिले बालेन शाह, किनभने मैले त यो स्थानीय निर्वाचन पछाडि नै लेखेको थिएँ नयाँ पद्मरत्न बालेन शाह भनेर, तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यति बेलाको ताजा नेपाल.कममा जब काठमाडौँ महानगरपालिकाको परिणाम आयो, परिणाम आइसकेपछि मैले पद्मरत्नलाई सम्झेँ, 43 सालको राष्ट्रिय पञ्चायत सदस्य, मैले त्यो आर्टिकलले त्यति बेला लेखेको थिएँ। अब जसरी बालेन शाह र यहाँ सुनिता डङ्गोललाई फरक फरक देखाइयो, एउटै अमेरिकन युथ काउन्सिल, जस्तो गगन थापा र बालेन शाहमा फरक छैन, होइन? यो तपाईँहरूलाई कति याद छ, यो जेनजेड मुभमेन्ट यो युवाको नामबाट चलाउनेमा गगन थापा पनि प्रमुख मान्छे हुन्, तथापि अब उनी कहाँ प्रयोग उनी यो मुभमेन्ट उनले चलाएको भनेको त्यो युवाको नामबाट काङ्ग्रेसको तपाईँको नेतृत्व हत्याउन सक्छु भनेर चलाएको हो, होइन? तर त्यो त्यति सजिलो त थिएन नि त, होइन? त्यसले जस्तो अमेरिका जस्तो तपाईँको यो प्रदीप पौडेल हुन त काङ्ग्रेस नै अमेरिकन पार्टी हो, किनभने बीपी कोइराला भन्ने जो लुसिफर एउटा शैतान हो, यो शैतान नै के हो भन्दाखेरि अमेरिकन एजेन्ट हो, होइन? यो कङ्ग्रेस यहाँ गगन थापा अथवा विश्वप्रकाशहरूको नाम लिनु चाहिँ उनीहरूलाई व्यक्तिगत रूपमा टिप्पणी गर्नु जरुरी पनि छैन। कङ्ग्रेस भनेको बीपी नै अमेरिकन एउटा एजेन्ट हो, एउटा क्रिस्चियन एजेन्ट हो। अनि जसको तपाईँको साहित्यहरू हेर्नुहोस्, जसको लेखाइ हेर्नुहोस्, त्यसकारण यो पार्टी नै के हो भन्दा लुसिफर शैतानी विचारधारा बोकेको एउटा पार्टी हो। त्यसकारण व्यक्तिको प्रश्न नै रहेन, होइन? अब अहिलेको तपाईँको कन्ट्राडिक्सन के हो भन्दा पुरानोको औचित्य सकिएको हुनाले नयाँको खोजीमा यिनीहरू त्यसको शिकार बनेका मात्रै हुन्, अरू कुरा यसमा चाहिँ केही पनि छैन। अब जो यहाँ नयाँ बहस ल्याउन खोजियो यो डरलाग्दो छ क्या त, जस्तो यो बालेन र हर्क साम्पाङलाई अलग देखाउन खोजियो, त्यो अलग होइन। अब यसमा जस्तो अब कसरी बोल्नुभयो, सौरभजी पनि बोल्नुभयो, होइन? भन्नु हुन त उहाँ अब दुई तिनवटा कुरा विवादास्पद बोल्नु भएको छ। एउटा हिन्दू र सनातनी फरक हो भनेर बोल्ने उहाँ हो, उहाँ योगी नरहरिनाथ र पृथ्वीनाथ शाहभन्दा जान्ने चाहिँ होइन। अर्को उहाँ वेदभन्दा पुरानो मुन्दुम भनेर बोल्नु भएको छ, होइन? यस्ता अन्ठसन्ठ उहाँका धेरै छन्, होइन? हामीले मसिनो गरी हेरेका छौँ, हेर्नुहोस्।
मैदान तपाईँहरूको मात्रै छैन, हामी पनि छौँ। यहाँका जर्ज सोरोस र ओमिदयारले चलाएका मिडिया र ती लुसिफर शैतानहरूले बोक्दैमा तपाईँहरू चाहिँ के भन्दा ठुलो चाहिँ हुनुहुन्न, यति कुरा हेक्का राख्नुहोस्। एउटा उहाँ बोलेको हिन्दू र सनातनी फरक हो भन्ने त्यो नेपाल एकीकरण र योगी नरहरिनाथको वैदिक समाजवादको विपरीत छ, हैन। एक। दोस्रो, उहाँ वेदभन्दा मुन्दम पुरानो भन्नुभयो, त्यो कहीँ वाइगात तर्क होइन। अर्को उहाँले जस्तो बालेन शाह लुसिफर भन्नुभयो, हर्क साम्पाङलाई उहाँले अब पोजिटिभ रूपमा बालेन शाह र हर्क साम्पाङमा तात्विक भिन्नता छैन, किनभने हर्क साम्पाङ 2020मा हैन यो जस्तो अहिले जेनजेड मुभमेन्टमा आयो नि तनुजा पाण्डे, जुन युरोपियन एनजिओसँग जोडिएकी तनुजा पाण्डे हुन्, त्यही युरोपियन एनजिओ हैन एकता सञ्जाल नामक एनजिओसँग हर्क साम्पाङ 2020मै जोडिएका छन् र त्यसको उनलाई संयोजकै बनाएका छन् उनीहरूले। जस्तो हामी नेपालमा सुदन गुरुङ रहे भने एकता सञ्जालमा तपाईँको के रह्यो भन्दाखेरि हर्क साम्पाङ रहे। त्यसैले सुदन गुरुङ र हर्क साम्पाङलाई अथवा बालेन शाहलाई अलग देख्नु यो के छ भन्दा यो अर्को षड्यन्त्रको पाटो छ क्या, यो अर्को षड्यन्त्रको पाटोबाट आएको छ। किनभने अब जस्तो सौरभजी नबुझिकन, जस्तो भरतजी त नबुझिकन पनि बोल्न सक्नुहुन्छ, किनभने उहाँ सोझो मान्छे हो हैन। उहाँ मान्छे चाहिँ के भन्दा चाहिँ सिधा नै हो, उहाँले मान्छे चाहिँ अब मान्छे सिधा हुनुहुन्छ, भावना पनि सफा छ, वरिपरि कस्तोले घेरिया छ भन्ने कुरो उहाँले चाहिँ हेक्का पाउनुहुन्न। तर सौरभजी चाहिँ के भन्दा चलाको मान्छे, युवराज सङ्ग्रौला सौरभ भनेको एकदम चलाख मान्छेहरू होइन। किन भन्दा तिन चारवटा शक्ति केन्द्रसँग समानान्तर रूपमा तपाईँको चाहिँ रहन सक्नेहरू भनेको चलाखै रहन सक्छन् नि। यो अब पूर्व तपाईँको के छ भने दार्जिलिङको प्रभाव छ पूर्वमा। अर्को हेर्नुहोस्, किन दार्जिलिङ भनेको ब्रिटिस शासनकालमै उनीहरूले यो हिमालय तपाईँको झन् पेरिफेरीलाई सेन्टर बनाएर उनीहरूले चर्च मुभमेन्ट चलाए हैन। त्यसकारण त्यसपछि पूर्वमा उनीहरूले सबभन्दा बढी जस्तो जातिवादी मुभमेन्ट पनि उनीहरूले पूर्वमै चलाए हैन। जस्तो तपाईँको लिम्बुवान, खम्बुवान होइन, यो मुभमेन्ट पनि पूर्वमै चलाए हेर्नुहोस्। त्यसले पूर्व के छ भन्दाखेरि अब पूर्वलाई उनीहरूले कहाँसम्मको अखाडा बनाएका छन् भने यो त उनीहरूले भारतको उत्तर पूर्वी राज्यसम्मको अखाडा बनाएका छन्। त्यो मात्रै होइन, जस्तो त्यो 18-20 किलो, 16देखि 18-20 किलोमिटर त छ तपाईँको, नभए त बङ्गलादेश सीमासँग नेपाल नजिक छ पूर्वमा, दुई तिनवटा छ क्या पूर्वतिर। यता भुटान हेर्नुहोस्, यता सिक्किमको चिनसँग जोडिएको चिकन नेक होइन, यता दार्जिलिङ तपाईँले हेर्नुहोस्, यता पश्चिम बङ्गाल होइन, यता बङ्गलादेशसँग पनि नजिक छ। जस्तो पूर्वमा किन सेन्ट्रलाइज छ बढी वेस्टर्न भने त्यसले धेरैतिर उनीहरूले चाहिँ जालो फिजाएका छन्। जस्तो नेपाल, बङ्गलादेश, भुटान, यता तपाईँको के भन्छ चिकन नेक हुँदै चिन होइन, अब त्यता के भन्छ आसाम हुँदै मणिपुर, उत्तर पूर्वी राज्यहरूसम्म लाई नि त्यो तपाईँको सेन्ट्रलाइज होइन, त्यो मिसनमा उनीहरू पूर्व केन्द्रित छन्। त्यसले उनीहरूले चाहिँ के भन्दा हर्क साम्पाङ तयार गरे पूर्वको लागि। पूर्वको लागि हर्क साम्पाङ उनीहरूले किन तयार गरे भने एकदम डरलाग्दो छ, यो माओवादीभन्दा पनि डरलाग्दो छ हर्क साम्पाङको। यो त तपाईँको चाहिँ कति बुझ्नु भएको छ होइन, किन डरलाग्दो, यो माओवादीभन्दा पनि डरलाग्दो छ।
सबभन्दा बढी पहिचान र बहुपहिचानको नाममा पश्चिमी एनजिओले लगानी लगाएको पूर्वमा सबैभन्दा बढी, पूर्वमा मध्य क्षेत्रमा यो 2 नम्बर क्षेत्र होइन, मध्य क्षेत्रमा 2 नम्बर क्षेत्र फेरि उनीहरूले के छ भन्दा युपी र बिहारलाई केन्द्रित गरेर लगाएका छन्, जहाँ तपाईँको सीके राउतहरू उत्पादन गरिएको छ, उपेन्द्र यादवहरू उत्पादित भएका छन् जुन ठाउँमा होइन। त तपाईँ जाति अब तपाईँको सुदूरपश्चिममा तपाईँको झन् कहाँनिर छ भन्दाखेरि उनीहरूले थारूहरूको बाहुल्यता भएको उसमा लगाए। जस्तो रेशम चौधरी, रेशम चौधरी को हुन् भने 58 जेठ 19 को दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेर जबराको धर्मपुत्र। हेर्नुहोस्, किन यो लुकेको कुरा छैन, जङ्गी अड्डाकै कुरा हो। अहिले हर्क साम्पाङ हर्क साम्पाङ भन्नेहरूको हुन्, जङ्गी अड्डाकै हुन्। त्यसैले सेना यस्तो कुरा नखेलोस्। यो किन लगाउनु भएको छ तपाईँहरूको जङ्गी अड्डाका तपाईँको झन् राजनीतिक ब्यानरका मान्छेलाई यो हर्क साम्पाङ बोक्नु? हामीले बुझ्दैनौँ त्यति कुरा। बालनलाई लुसिफर भनेर बोल्न लगाउने अनि हर्क साम्पाङ राम्रो भनेर भन्न लगाउने। एक जस्तो हर्क साम्पाङ चर्चकै मान्छे हो, जस्तो हर्क साम्पाङको मोडालिटी कस्तो हो भने म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। यो डाक्टर केबी रोकाए, यी पनि जङ्गी अड्डाकै हुन्, कन्फ्युज नहुनुहोस्। अब माओवादी हिंसा तपाईँको झन् के भन्दा चलाउँदासम्म उनी माओवादी भए, माओवादीबाटै उनी राष्ट्रिय मानवाधिकार आयोगमा नियुक्ति पनि खाए होइन। अब यो त ब्रेकिङ इन्डिया पुस्तकमा तपाईँको झन् के भन्दा अब प्रष्ट छ क्रिस्चियन कमरेड इन नेपाल भन्नेमा उनको नाम समेत उल्लेख छ केबी रोकाएको पोइन्ट। अब उनी अहिले कहाँ देखिएका छन् भन्दा हिन्दू अधिराज्य भनेर आएका छन्। तपाईँ बाँसबारीको त्यो अस्मिता भण्डारीजी भएको विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको कार्यालयमा त्यहाँ धेरै देखिने मध्येका एउटा पास्टर केबी रोकायो, चर्च मण्डलीको अध्यक्ष। तपाईँले बुझ्नुहोस्, ठ्याक्कै केबी रोकाएको हिन्दू अधिराज्यको मोडालिटी बुझिराख्नुहोस् है। किनभने त्यो एजेन्डा त तपाईँको झन् उनीहरूभन्दा बाहिर जान दिनु भएन नि त, त्यो साम्प्रदायिक भड्काव हुने त होइन। र त्यो कनेक्सन कहाँसम्म छ भन्दा तपाईँको आरएसएससँग छ, आदित्यनाथदेखि लिएर आरएसएससम्म छ। त्यो कहाँ छ भन्दा वेस्टर्नसँग जोडिएको छ सञ्जाल। त्यसको अगाडि पछाडि को छ भन्दा पास्टर केबी रोकाए छ। ठ्याक्कै हर्क साम्पाङ मोडल त्यही हो होइन। हर्क साम्पाङ मोडल ठ्याक्कै त्यही किसिमले तपाईँको झन् तयार गरिएको। यो ठ्याक्कै केबी रोकाएको हिन्दू अधिराज्यको मोडल जस्तो, किनभने मान्छे त अल्मलिन्छ नि त होइन। अब जस्तो यहाँको वैदिक सनातन हिन्दूहरूलाई त ओहो केबी रोकाए एउटा पास्टर पनि के भन्दा हिन्दू अधिराज्य भनेर आयो भन्ने हुने भयो नि त। जस्तो अहिले ओहो हर्क साम्पाङ होइन, यो त के भन्दा बालेन, यो बालेन त दुष्ट रहेछ, यसको विरोध गरेर आयो भन्ने गराउने र त्यसलाई स्थापित गर्ने के उनीहरूकै एजेन्टलाई स्थापित गर्ने होइन। जस्तो हिन्दूको एजेन्डामा पनि के भन्दा उनीहरूकै एजेन्टलाई स्थापित गर्न चाहिँ पठाउने। यो मोडालिटी अन्तर्गत यिनी ल्याइए, हर्क साम्पाङ ल्याए। अब यिनले धरानमा हिजो साम्प्रदायिक भड्काव ल्याउनु गरेको त्यो धन्न धन्न भएन मलाई लाग्छ। यो ठ्याक्कै प्रमाण त छैन। हुन त सुभाष नेम्बाङ पनि चर्चले नै प्रयोग गरेका मान्छे हुन्, किनभने यो धर्मनिरपेक्षता चोर बाटोबाट घुसाउने सुभाष नेम्बाङ र कृष्ण सिटौला हुन्। कृष्ण प्रणामी, फेरि कृष्ण सिटौला बुझ्नु होला, यो कृष्ण प्रणामी भन्ने कति खतरनाक छ भन्ने कृष्ण सिटौलाको अनुहार हेरे हुन्छ होइन। धर्मनिरपेक्षता चोर बाटोबाट छिराउनको निमित्त यी दुईटाको महत्त्वपूर्ण भूमिका छ। यसको सबै व्याख्या त बाइबल र महाभारतमा छ, त्यो पुस्तकमा डकुमेन्टेसन छ, हेर्नु होला। अब जब त्यति बेला धरानमा तपाईँको के भन्दा साम्प्रदायिक भड्काप करिब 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 त्यो गृहयुद्धकै अवस्थामा गयो होइन। तपाईँले त्यति बेला हेर्नुभयो होला, एकजना पूर्व सचिव भीम उपाध्यायले त साम्प्रदायिक भड्काप ल्याउनका निमित्त एउटा तपाईँको चाहिँ राँगाको मासु खाएको महिलाको त्यो भिडियोलाई उनले गाईको मासु खाएको भनेर चाहिँ सम्प्रेषण गरे, चितवनको महिलाको।
कति खतरनाक छ कि यहाँको आरएसएस मिसन तपाईँ हेर्नुहोस्। भने यता हर्क साम्पाङ, किन त यिनी त चर्चसँग जोडिएका मान्छे हुन त सुभाष नेम्बाङ पनि अब त जोडिएका मान्छे, तर कतिपयले के भन्छन् भन्दा त्यो त्यहाँको द्वन्द्व रोक्नका निमित्त त्यो करिब करिब भइसकेको थियो। त्यो तपाईँको डिजाइन चाहिँ उनीहरूको तपाईँको के थियो भन्दा जस्तो धरानलाई केन्द्र बनाएर त्यो साम्प्रदायिक भड्काप मेचीदेखि महाकालीसम्म चलाउने र अब यो के भन्दा यहाँ तपाईँको के भन्दा पुरै गृहयुद्ध बनाउने र त्यसपछि त अब सुरक्षा त अस्तव्यस्त हुन्छ। जस्तो यो 23-24 गते कस्तो भयो जेनजेड मुभमेन्टबाट अस्तव्यस्त भयो भने अस्तव्यस्त गराउने र यहाँ कु गराउने, अमेरिकी मोडलको कु गराउने। मैले योभन्दा बढी अब कु कसले गर्छ आफै बुझ्नुहोस् होइन। त्यो योजना अन्तर्गत प्रयोग भएका मान्छे हुन् हर्क साम्पाङ। त्यो योजनालाई सुभाष नेम्बाङ पनि इलामका होइन, अब उनका सबै कुरा खुलासा पनि भए, फेरि सार्वजनिक पनि भए होइन। मैले नै गरिदिएको, सुभाष नेम्बाङ के भन्दा एकदम राम्रो मान्छे बनाएको थियो, त्यो सबै सार्वजनिक गर्दैन त मै नै हो नि, यहाँ अरू कसले गरेको छ र है। त्यसलाई रोक्न भूमिका उनले चाहिँ खेलेको हुनाले उनी अब यसको फेरि ऊ छैन है, यो चाहिँ अन्दाज मात्रै हो। मैले किन भन्दा जो त्यो किसिमले आशंका गर्नेहरू पनि छन् होइन। भनिसकेपछि त्यो धरानको साम्प्रदायिक मुभमेन्ट मिसनमा पूर्ण रूपमा क्रियाशील भएको मान्छे तपाईँको चाहिँ हर्क साम्पाङ। अहिलेको जेनजेड मुभमेन्टमा बालेन शाह भए, बालेन शाहको यो मुभमेन्ट सफल भएको भएर त सफल भयो अथवा यहाँ सिंहदरबार जलेको हुनाले उनले फेरि पहिलेदेखि सिंहदरबार जलाउँछु भनिराखेको त्यो हुनाले बालेन शाहको लुसिफर मोडालिटी चाहिँ सार्वजनिक भयो। अब हर्क साम्पाङ किन त्यहाँ बचिराख्यो भन्दा हर्क साम्पाङ मार्फत जो त्यहाँ साम्प्रदायिक दङ्गा गराएर तपाईँको चाहिँ त्यो अब आरएसएस पनि त्यत्तिकै एक्टिभ थियो होइन, त्यत्तिकै क्रियाशील थियो। तपाईँको चाहिँ के भन्दा हिन्दू आवरणमा टोटल तपाईँको वेस्टर्नहरू थिए त्यहाँ होइन, इस्कन यो साई बाबा राधे राधे हरिदेखि लिएर यो सारा तपाईँको चाहिँ त्यो मुभमेन्टमा थियो भने उतातिर हर्क साम्पाङहरू थिए। त्यसलाई रोक्ने काम चाहिँ त्यति बेला सुभाष नेम्बाङले खेलेको भन्ने छ, त्यो हुन पनि सक्छ सम्भवतः। त्यो मुभमेन्ट सफल भएको भए अहिले जस्तै हर्क साम्पाङ को हुन् भन्ने कुरा त्यहीँनिर आउँथ्यो होइन। त्यसले गर्दा हर्क साम्पाङ के भयो भन्दाखेरि उनको प्रयोगको पाठ रहिरह्यो क्या। जस्तो बालेन शाहको अब प्रयोगको पाठ मलाई लाग्छ सकिए जस्तो लाग्छ होइन। त्यो भएर तपाईँ हर्क साम्पाङ ठिक बालेन शाह लुसिफर भनेर त्यो यो तपाईँको चाहिँ के भन्दा हर्क साम्पाङलाई यहाँ स्थापित गर्न किन खोजिँदैछ भन्ने अब यो एउटा चरण चाहिँ तपाईँको पुरा भयो। जस्तो बालेन शाह सुदन गुरुङहरू देखियो नि, सुदन गुरुङ र हर्क साम्पाङको पनि नङ्ग्रो मासुको छ, यसमा चाहिँ फरक नहुन होला, तपाईँ नझुकिनुहोस्। सुदन गुरुङको हामी नेपाल भन्ने संस्था हो, हर्क साम्पाङको एकता सञ्जाल एनजिओ। अनि योभन्दा पहिला सुदन गुरुङलाई पनि कसले चिनेको थियो र? अब अहिले आएर नि तपाईँको सार्वजनिक हो होइन। अब नेपालको एकदम राम्रो आँखाको डाक्टर होइन सन्दीप रुई यस्तो सारा भन्ने थियो, अब सन्दीप रुई कहाँ रहेछन् त? अहिले आएर नै सार्वजनिक हो। अनि भित्रभित्र के गरिरहेको रहेछन् त यिनले? भित्रभित्र मिसन के रहेछ त? हो, यो सन्दीप रुई सुदन गुरुङ र बालेन शाहभन्दा भिन्न पटक्कै होइन। त्यत्तिकै हर्क साम्पाङलाई त्यहाँ तपाईँको चाहिँ चर्चले व्हिप जारी गरेर सारा तपाईँको चाहिँ के भन्दा मान्छेलाई चाहिँ के भन्दा उ गरेर त्यत्तिकै जिताइएको छैन कि। अब यो जितेका तिनवटा स्वतन्त्र उम्मेदवार मध्ये अलिकति राजनीतिक परिपक्व मान्छे बरु धनगढीको गोपी हमाल हुन्, उनी राजनीतिक रूपमा परिपक्व हुन्। म अब विचारधारात्मक रूपमा त म सहमत छैन, किन भन्दा उनी पनि रविन्द्र मिश्रको अभियानसँग चाहिँ जोडिएका थिए पहिला, हेर्नुहोस् होइन। जस्तो त्यो भ्रष्टाचारलाई किरा परोस् यो भन्ने जो एजेन्डामा रविन्द्र मिश्रजी हुनुहुन्छ त्यसमा गोपी हमालजी जोडिनु भएको छ होइन। त्यत्तिकै त गोपी हमालजी पनि आउनुभएको होइन। तर मैले तिनवटाको कम्पेरिजन गर्दा अलि परिपक्व भनेको मात्रै हो, फेरि यसलाई अन्यथा चाहिँ नलिनु होला।
धेरैले बिर्सिसक्नु भयो होला रविन्द्र मिश्रजीसँग उहाँ जोडिएर गरेको। त्यसले तपाईँ हामीले बाहिर देखिए जस्तो होइन। अब मलाई अहिले डर लागेको के हो भने जो केही जङ्गी अड्डासँग जोडिएका साथीहरूले हर्क साम्पाङलाई तपाईँको चाहिँ यहाँ बोकिराख्नु भएको छ होइन। जस्तो अर्को यिनी कहाँनिर आएका छन् भने फेरि हर्क मान्छे चर्च हो भन्छन् के भन्दाखेरि म त यलम्बरको सन्तान हुँ, मलाई राजा बनाऊ होइन। नेपाल एकीकरणको विरुद्धमा यहाँ हेर्नुहोस् है, त्यसकारण पृथ्वी पथ र वैदिक समाजवाद बोक्न नसक्ने, पृथ्वी पथ बोक्न नसक्ने, वैदिक समाजवाद बोक्न नसक्ने अनि इतिहासका तपाईँको चाहिँ छिद्रहरू ल्याएर होइन द्रव्य शाहदेखि पृथ्वीनारायण शाहसम्मको एकीकरणलाई प्रहार गर्ने होइन। र यस्ता मान्छेहरू हामीले राम्रोसँग पहिचान गरेका छौँ, राम्रोसँग पहिचान गरेका छन्। करेक्सन भएनन् भने मुख देखाउनु नहुने हुन्छ। हेर्नुहोस्, हामीले युवराज सङ्ग्रौलालाई पनि राम्रो गरी पहिचान गरेका छौँ। खगेन्द्र सङ्ग्रौलाको अर्को रूप हो यो। धेरै एक त्यो तपाईँको त चिनिया रसियनहरूले बोलायो भनेर ठुलो भ्रम दिन नखोजे हुन्छ, किनभने चिनिया वस्त्र ओढ्दैमा रसियन वस्त्र ओढ्दैमा सबै कुरा हुँदैन यहाँ होइन। यहाँ चिन्ने मान्छे पनि छन्, पढ्ने मान्छे पनि छन्, लेख्ने मान्छे पनि छन् होइन। हो, म लेखक होइन, प्रस्तोता हो। मैले पनि 1.5 दर्जन पुस्तक चाहिँ लेखेको छु नेपालको के भन्दा कल्चर हिस्ट्रीको सम्बन्धमा। मत्स्येन्द्रनाथ, गोरखनाथ, भैरव, तपाईँको के भन्दा चाहिँ भगवन्तनाथ, योगी नारायणनाथ, खप्तड बाबा। मैले राजनीतिक मात्र लेखेको छैन, म लेखक होइन। अब जस्तो तपाईँको के भन्दा किराँतको ऊ हेर्ने हो भने त भुक्तमान हुन् नि, पहिलो ऊ त भुक्तमानलाई मानिन्छ। तर त्यहाँ यलम्बर उनी के भन्दा त्यो तपाईँको चाहिँ के भन्दा म यलम्बरको सन्तान हो पनि भन्छन्, मान्छे हो नि चर्च हो। अब भ्रम कसरी दिएको छ क्या तपाईँको हेर्नुहोस्, किराँत ब्यानरमा पनि भ्रम दिन खोजिरहेछन् हर्क साम्पाङले। त्यो कहाँ भन्दा त्यो युरोपियन एनजिओ एकता सञ्जालसँग जोडिएर। भनेपछि तपाईँको चाहिँ के भन्दा युरोपियन एनजिओ किराँतहरूको मौलिक संस्कृति उठाउनका निमित्त आएको, त्यसकारण यिनीहरू प्रपन्नाचार्य बोक्न सक्दैन। अब प्रपन्नाचार्य किन बोक्न सक्दैनन् भन्दा प्रपन्नाचार्यले त के भन्दा यहाँको एकीकरणको जगसहितको वैदिक धारा बोक्नु भएको छ होइन। प्रपन्नाचार्यले त वैदिक धारा बोक्नु भएको छैन। किराँत इतिहास त तपाईँ लेख्ने त प्रपन्नाचार्य यिनीहरूले किन बोक्न सक्दैनन् होइन? प्रपन्नाचार्य यिनीहरूले किन बोक्न सक्दैनन् भन्दा प्रपन्नाचार्य के भन्दा चाहिँ उहाँले त यहाँको एकीकरणको लिगेसीको वैदिक धारा बोक्नु भएको छ। यो छ। जस्तो किराँत भन्नेहरूले त प्रपन्नाचार्य बोक्नु पर्छ नि। नेपालको राष्ट्रवादको कुरा गर्नेले त झन् के भन्दा पृथ्वीनारायण पृथ्वी पथ र योगी पथ बोक्नु पर्थ्यो होइन। राष्ट्रवादको कुरा गर्नेले त पृथ्वी पथ र योगी नारायणनाथको के भन्दा वैदिक तपाईँको के भन्दा समाजवादी पथ बोक्नु पर्थ्यो नि। किराँत बोक्नेले त प्रपन्नाचार्य बोक्न सक्नु पर्थ्यो नि होइन। अरू कुराहरू गर्ने होइन। अब यहाँ त के छ र, यहाँ त राष्ट्रिय विभूति त शङ्करधर साखुवालाई पनि बनाएका छन्। कहाँ बालुवामा तपाईँको झन् के अब त्यो सगरमाथा नै नचढेको तपाईँको त्यो सगरमाथा नै चढे होइन कि सगरमाथाको क्याम्प पनि नपुगेको पासाङ लामो शेर्पा ल राष्ट्रिय विभूति गराएका छन्। तर यहाँ दुईतिरबाट सगरमाथा छ, फेरि एउटा बेस क्याम्पबाट होइन, दुईवटा बेस क्याम्पबाट सगरमाथा चढ्नु भएको छ कल्पना महर्जन भन्ने काठमाडौँकै। तर उहाँको नाम त लिँदैनन्। उहाँको नाम किन लिँदैनन् भन्दा उहाँले गीता बोकेर झन् सगरमाथाको चुचुरोमा पुग्नु। काठमाडौँको एउटा स्थानीय नेवारको छोरी होइन, दुईवटा बेस क्याम्पबाट उहाँ पछाडिको तिब्बत बेस क्याम्पबाट पनि उहाँ सगरमाथा चढ्नु भएको छ, नेपालको बेस क्याम्पबाट पनि सगरमाथा चढ्नु भएको छ। सगरमाथा दुईवटा बेस क्याम्पबाट चढ्ने पहिलो महिला उहाँ हो कल्पना महर्जन। तर उहाँले गीता बोकेर सगरमाथा आरोहण गरेको हुनाले उहाँको नाम लिँदैन। यहाँ अब तपाईँको राष्ट्रिय विभूति कसलाई बनाएको छन् भन्दा पासाङ लामो शेर्पालाई बनाएको छन्। त्यो बहिनीको अन्तर्वार्ता मैले नै लिएको छु, मेरो युट्युब च्यानलमै तपाईँहरूले झन् सर्च गर्न सक्नुहुन्छ। त्यस्तो यहाँ कसरी तपाईँको चाहिँ नि बोकिएको छ र कसरी तपाईँको विभाजित गर्न खोजेको, मैले भने निदाएकोलाई उठाउने हो, बाना गरेकोलाई त सकिँदैन। हर्क साम्पाङको विषयमा कोही साथीहरू भ्रममा हुनुहुन्छ भने फेरि सबै तपाईँको के भन्दा जानेर त तपाईँको फसिएको हुँदैन, नजानिकन पनि त फसिएको हुन्छ नि त।
त्यसैले मैले जहिले पनि भने बहाना गरेकोलाई सकिँदैन, निदाएकोलाई। कोही झुक्किनु भएको छ भने त्यो साथीहरू चाहिँ भ्रममा नरहनुहोस् है। अब बहाना गरेकोलाई त सकिँदैन, त्यो निदाएको बहाना गरेकोलाई त तपाईँले कहाँबाट उठाउन सक्नुहुन्छ? त्यो त पानी खनाइदिनुपर्छ अनि बल्ल उठ्छ त्यो। त्यसले यो डरलाग्दो अर्को सुदन गुरुङ हुन् तपाईँको हर्क साम्पाङ, अर्को सुदन गुरुङ मैले भनिरहेको छु नि, यो हेक्का राख्नु होला। अब जस्तो पूर्व फेरि किन तपाईँको झन् अब जस्तो यतिले मात्र यिनीहरू चाहिँ अब बालेन शाहको सकियो होला, जस्तो बालेन शाहलाई जुन मित्रले लुसिफर भन्नुभयो र अब उहाँले हर्क साम्पाङलाई राम्रो भन्नुभयो, त्यो उहाँले जान्ने कुरा हो कुन हो। तर हर्क साम्पाङ पनि लुसिफर नै हो। उहाँको बालेन शाहलाई लुसिफरसँग तुलना गरेको कुरा मेरो विमति छैन। हर्क साम्पाङ पनि बालेन शाहभन्दा अझ खतरनाक हो। अझ खतरनाक के हुन् भने हर्क साम्पाङ त तपाईँको चाहिँ किराँत र यलम्बर बोकेर आएको छ क्या भरमदेललाई, होइन? जसरी प्रचण्ड बाबुरामहरू माओवादको तपाईँको चाहिँ आवरणमा आए, देख्दा त त्यो त कम्युनिस्टको ब्यानरमा आए। हर्क साम्पाङ के को ब्यानरमा आएका छन् भन्दा किराँत र यलम्बरको ब्यानरमा आएका छन्। यो सबभन्दा डरलाग्दो हुन्छ। जस्तो माओवादीमा हिजो लाग्ने किन लाग्यो? चर्च मुभमेन्ट भनेर माओवादीमा लागेका होइनन् नि। माओवादी देशभक्त होला, माओवादी राम्रै होला, होइन, यो जनवादी क्रान्तिका लागि लड्या होला भनेर पो माओवादी भएका हुन्, होइन? यो माओवादी के भन्दा अगाडि अगाडि बन्दुक पछाडि पछाडि चर्चले चलाएको छ, यो सेनाभित्रको दरबार हत्याकाण्ड गर्ने गिरोहले चलाएको छ, यो रले चलाएको छ भनेको भए लाग्थ्यो र माओवादीमा? लाग्दैन थियो नि। त्यस्तै मुकुण्डो हो हर्क साम्पाङको। यसमा तपाईँहरू फरक उनी नहोस्, ठ्याक्कै त्यस्तै मुकुण्डो हो यो। अब उनी अहिले कहाँ आएका छन् भन्दा त्यो किराँत र यलम्बर बोकेर भरम दिनु पर्यो त्यहाँको जनसमुदायले। अब सिधै चर्चले त चल्दो रहन्छ नि त, होइन? त्यसको प्रतिरोध पनि उनले हेरेका होला। त्यसकारण यहाँनिर यो पूर्वका साथीहरूले बुझ्न जरुरी छ, होइन? अब पूर्वमा नेपाल एकीकरणप्रति एकदम नेगेटिभ, त्यो तपाईँको चाहिँ के भन्दा पश्चिमाहरूले त्यो किसिमको स्कुलिङ चाहिँ के भन्दा जातिवादी उसमा चाहिँ चलाइदिएका छन्। र अब यो पूर्वलाई उनीहरूले पूर्वको सेन्टर भनेको नेपालमा मात्र केन्द्रित छैन क्या, होइन? यो तपाईँको के भन्दा बङ्गलादेशलाई पनि केन्द्रित गरेको छ, भुटानलाई पनि केन्द्रित गरेको छ, यता चिकन नेकलाई पनि केन्द्रित गरेको छ र सिङ्गो भारतको उत्तर पूर्वी राज्यहरूलाई केन्द्रित गरेर पूर्वमा उनीहरूले झन् तयार गरेका छन्। हर्क साम्पाङलाई त्यत्तिकै तयार गरिएको होइन, होइन? यहाँ एक थरी साथी भन्छन् नेपाली माटोको उत्पादन भन्छन्। के को नेपाली माटोको उत्पादन? माटो नै जम्मै चाहिँ युरिया र तपाईँको चाहिँ डाई हालेर विषाक्त बनाइरहेछन्। युरिया र डाईको उत्पादन, त्यो युरिया र डाई कहाँ बन्यो? गाईको तपाईँको चाहिँ मल राखेर भएको त्यो गाई भैँसीको मल राखेर उत्पादन भएको नेपाली माटोको उत्पादन हो त युरिया डाईको उत्पादन हो, त्यही उत्पादन हुनु हर्क साम्पाङ। र अब यिनी अहिले पार्टी नै खोलेर आइसके। यो के हो भन्दा जस्तो सिधै तपाईँको चाहिँ के भन्दा जातिवादी पार्टी पनि यहाँ चलेन, चलाए नि त उनीहरूले, त्यहाँ लिम्बुवान चलाए, खम्बुवान चलाए, होइन? त्यो पार्टी पनि त उनीहरूले बनाए नि त। त्यो अभ्यास त उनीहरूले पूर्वमा नगरेका होइन। लिम्बुवानको अभ्यास गरे, खम्बुवानको अभ्यास गरे, होइन, माओवादी मार्फत अभ्यास गरे। यो सबै कुरा नचल्ने भए, यी सबैको अभ्यास उनीहरूको चाहिँ असफल भइसकेपछि उनीहरूले यो अहिले हर्क साम्पाङ मोडल ल्याएका छन्, होइन? जस्तो अमेरिकी युथ काउन्सिलले एमालेको विद्यार्थी सङ्गठन, माओवादीको विद्यार्थी सङ्गठन, काङ्ग्रेसको विद्यार्थी सङ्गठन, तरुण दल सबैमा त तपाईँको चाहिँ के भन्दा अमेरिकन युथ काउन्सिलले लगानी त लगाएको होइन। तस्बिरहरू त अहिले तपाईँको के भन्दा अमेरिकी दूतावासभित्रका तस्बिरहरू त सार्वजनिक भएका छन्, महेश बस्नेतदेखि गगन थापादेखि तपाईँको प्रदीप पौडेलसम्मका। तर त्यसले उनीहरूको उद्देश्य फुलफिल नभइसकेपछि उनीहरूले पार्टीभन्दा बाहिरबाट यो जेनजेड मुभमेन्ट ल्याए एनजिओबाट, होइन? ठ्याक्कै यही मोडल हो हर्क साम्पाङको, जस्तो यहाँ बालेन शाहहरू ल्याइए, किनभने त्यहाँ चलेन नि, जस्तो लिम्बुवान चलेन, जस्तो भवानी बरालहरू सबभन्दा बढी अब जस्तो हर्क साम्पाङ त के भन्दा बाहुन क्षेत्रले लखेट्नुपर्छ भन्ने नारा दिएर हिँड्यो। यहाँ जातको प्रश्न हो, समस्या त वर्गीय होला नि, त्यही जातीय एजेन्डा बोकेका छन्। अब तपाईँको जस्तो हिजो लिम्बुवान बोक्ने को थियो? जस्तो माओवाद बोकेर आउने प्रचण्ड बाबुरामहरू थिए, त्यहाँ लिम्बुवान बोक्नेहरू को थिए? भवानी बरालहरू थिए। अहिले यलम्बर बोक्नेहरू को छन्? डाक्टर युवराज सङ्ग्रौलाहरू छन्, हर्क साम्पाङ सँगसँगै होइन। चिनिया र रसियन वस्त्र तपाईँको चाहिँ लगाउँदैमा हामीले हेरेका छैनौँ। जस्तो तपाईँको बारबारा फाउन्डेसनको संस्थापक को हो? चिनियाहरूले सबभन्दा नजिक राखेको मान्छे, होइन? उनको पेपरमा त स्तम्भै चलाउँदै लेख्थेन बारबारा एडम्सले। यो नारायण काजी सर सबभन्दा नजिक बारबारा फाउन्डको, जस्तो यो बाबुराम भट्टराईहरू, यिनीहरूको सबै सेन्टरै त्यही। त्यसले जङ्गी अड्डाले यस किसिमको नाटक मञ्चन चाहिँ नगरोस्। पात्रहरूलाई कसैलाई एकातिर विभाजन गर्दैन, कसैलाई एकातिर गर्दैन। मलाई लाग्छ तपाईँको जो बालन शाहको औचित्य करिब करिब सकियो अब। किन भन्दा जस्तो माओवादीहरूको औचित्य सकियो नि त होइन, माओवादीहरूको औचित्य सकियो, कङ्ग्रेस एमालेको औचित्य सकियो हुनाले यो मुभमेन्ट ल्याइयो, उनीहरूका घरहरू पनि खरानी भए, अनि काम त उनीहरूले पश्चिमाको नगरेका के थिए र होइन, तर के भन्दा त्यो प्लेटफर्म मार्फत अर्को शक्ति पनि आयो। त्यस्तै अब यो मुभमेन्टपछि मलाई लाग्छ बालन शाहको औचित्य सकियो र हर्क साम्पाङको छ। यो त प्रतिबिम्बित हो, चलाउन त के भन्दा तपाईँको जसरी बालन शाहलाई अमेरिकन युथ काउन्सिलले चलाएको छ, तपाईँको के भन्दा आरएसएसले चलाएको छ, त्यस्तै हर्क साम्पाङलाई तपाईँको चाहिँ एकता सञ्जाल नामक एनजिओ मार्फत युरोपियनहरूले चलाएका छन् होइन। जस्तो तपाईँको सुदन गुरुङ के हो र? प्रतिबिम्बित पात्र त हो, अमेरिकन एम्बेसीको प्रतिबिम्बित पात्र। हर्क साम्पाङ युरोपियन युनियनको प्रतिबिम्बित पात्र। नभए त यो डरलाग्दो छ। मैले पूर्वकोलाई अझ डरलाग्दो दुई तिनवटा क्षेत्र है, एउटा हर्क साम्पाङ मोडालिटीमा ल्याइएको यो, अर्को अब तपाईँको जस्तो कनकमणि दीक्षितले यो जेनजीभित्र गणतन्त्र राजतन्त्रको बहस चलाउन खोजिरहेछन्, यो मधेस विस्फोट गराउन खोजिरहेछ। त्यसकारण तपाईँको यहाँ कैलाश सिरोहियाको जलाइयो, कनकमणि दीक्षितको केही पनि, कनकमणि दीक्षित जस्तो तपाईँको यो मुलुकको भ्रष्ट होइन, भ्रष्ट र लुसिफर तपाईँको मिसनरी चलाएको को छ मिडियामा? कैलाश सिरोहिया त केही पनि होइन, कनकमणिको अगाडि ठुलो मिडिया भएर मात्रै हुन्छ र मिसन मात्र डरलाग्दो हो नि त, तर त्यो छोएन नि, न उनीहरूले जगदम्बा प्रकाशन छोए, न उनीहरूले त्यो मदन पुरस्कार गुठी छोए, न तिनको रातो बङ्गाला छोए, न हिमाल छोए। त्यो के भन्दा मिसनको राख्यो, त्यो विस्फोट कहाँनिर चलाउन खोजिरहेछ भन्दा तपाईँको चाहिँ तराईमा 2 नम्बर क्षेत्रमा यो हेक्का राख्नु। अब किन भन्दा मलाई लाग्छ त्यो देख्दाखेरि अब उपेन्द्र यादवको पनि औचित्य सकियो, नभए त घर किन जलाइदिन्थ्यो र होइन। उपेन्द्र यादव मलाई लाग्छ अब यो सिके राउतहरूको औचित्य पनि सकिएको हुनसक्छ र त्यहाँ नयाँ फ्रेमवर्कमा जस्तो तयार गर्न खोजेको हुनसक्छ। भने पश्चिममा तपाईँको अब यिनीहरूले पहिला रेशम चौधरीलाई अब उठाएका थिए होइन, पश्चिमको एक्सर्साइज के छ? त्यसैले मैले गोपी हमालजीलाई भन्छु यसमा एकदम सचेत रहनु होला, तपाईँ धनगढीको हो, तपाईँलाई चाहिँ प्रयोग गर्न सक्छन् पश्चिममा होइन। त्यसले चाहिँ तपाईँ चाहिँ के भन्दा सचेत चाहिँ रहनु होला, प्रयोग चाहिँ नहुनु होला। बालन शाह र यो तपाईँको चाहिँ के भन्दा हर्क साम्पाङ जस्तो, तपाईँ अलिक परिपक्व पोलिटिसियन पनि हो। अब यो मोडालिटी तपाईँको किन हो भन्दा जस्तो अहिले हर्क साम्पाङलाई पूर्वमा मैले अघि नै भने यो भारतको उत्तर पूर्वी राज्यसम्मको सेन्ट्रलाइज हो कि उनीहरूको लगानी चाहिँ त्यो हो। यो त यी पात्रहरू भनेका त एउटा प्रतिबिम्बित पात्र न हुन्, यो त कसैले चलाउने हो, चलाउनलाई त एउटा त देखाउनु पर्यो, पात्र त यहीँकै चाहियो फेरि होइन। अब जस्तो सिधै तपाईँको चाहिँ के भन्दा विदेशी त आउँदैन नि त, यहीँकै मात्र पात्र प्रयोग गर्ने हो होइन। अब यो साम्प्रदायिक विस्फोट मार्फत जस्तो यो मुभमेन्ट मार्फत तपाईँको अहिले एनजिओको गभर्नमेन्ट पनि यो साम्प्रदायिक भड्का मार्फत विदेशी सेना ल्याउने योजना पनि हुनसक्छ। यो जङ्गी अड्डाले कसरी हेरेको छ? अब जङ्गी अड्डाले धेरै खेल्ने ठाउँ छैन है। हिजो पार्टी देखाएर खेल्ने थियो, त्योभन्दा अगाडि राजा देखाएर चाहिँ तपाईँको के भन्दा जङ्गी अड्डा खेलिरहेको थियो। अब जङ्गी अड्डालाई धेरै खेल्ने ठाउँ छैन। र जस्तो माओवादीहरू माओवादको नाममा जसरी एकीकरणका विरुद्ध उत्रिए हैन, जस्तो पृथ्वीनारायण शाहको शालिगमाथि आक्रमण गर्ने, महेन्द्रको शालिगमाथि आक्रमण गर्ने, यो एकीकरण होइन विस्तार हो भन्ने जुन किसिमले तपाईँको चाहिँ माओवादी हिंसा हिजो स्कुलिङ छ, ठ्याक्कै त्यो स्कुलिङको अर्को सञ्जाल हो हर्क साम्पाङ मोडल यलम्बर होइन। राजै त तपाईँको अब तपाईँको झन् किराँतकालीन उ त भुक्तमान हो नि, किराँतकालको पहिलो राजा त भुक्तमानलाई मानिन्छ, इतिहासै पल्टाउने हो भने त। अब यो ल्याइएको के भन्दा फेरि नेपाल एकीकरणलाई प्रहार गर्नका निमित्त। जस्तो आरएसएसले के गर्छ भन्दा माथि विवेकानन्दको राखेर तल चाहिँ पृथ्वीनारायण शाहको राख्छ होइन। त्यो के भन्दा पृथ्वीनारायण शाहभन्दा माथि विवेकानन्द हो भन्ने देखाएर चाहिँ के भन्दा नेपालको तपाईँको चाहिँ ऊ कब्जा गर्नका निमित्त। जस्तो यिनीहरू के गर्छन् भन्दा तपाईँको चाहिँ यलम्बरलाई राखेर अनि त्यसपछि चाहिँ तपाईँको किराँतको कुरा गरेर एकीकरणमाथि प्रहार गर्न आउँछन्। मोडालिटी फरक फरक मोडालिटीहरू। त्यसैले यसमा झुकिएका साथीहरू त्यो करेक्सन गर्नु होला। अब निदाएकोलाई त बहाना गरेकोलाई त सकिँदैन होइन। अब साथीहरू के हुन्छ भन्दाखेरि तपाईँको सबै कहाँ चिनिन्छ र चिनिन्न नि त होइन। अब मान्छे यसो हेर्दाखेरि राम्रो होला भन्यो, उही मिसनले चलाएको छ, गएर फसिन्छ होइन। तर जुन जङ्गी अड्डावालाले हर्क साम्पाङको नाम लिइरहेछन् होइन, त्यो त्यत्तिकै लिएका चाहिँ होइन, यो सामान्य चाहिँ होइन। त्यसले साथीहरूले यो कुरा गम्भीरतापूर्वक लिन जरुरी छ। किन भन्दाखेरि जस्तो कुनै पनि चिज के हुन्छ भन्दा घटना घट्नुभन्दा आगो लाग्नुभन्दा पहिले त्यो विषयमा के हो भन्दाखेरि सचेत हुनुपर्छ होइन। घटना घटिसकेपछि त घटिसक्यो नि त। जस्तो तपाईँको झन् श्रीलङ्का मुभमेन्ट भयो, बङ्गलादेश मुभमेन्ट भएपछि नेपालका शासकहरू त सचेत रहनु त पर्थ्यो नि त है। किनभने 36 सालमा तपाईँको झन् पाकिस्तानमा तपाईँको झन् जुल्फिकार अली भुट्टोलाई फाँसी दिँदा यहाँ विद्यार्थी आन्दोलन चर्काउने ऊ भइसकेपछि जनमत सङ्ग्रह घोषणा भएर त्यो तपाईँको चाहिँ त्यो मुभमेन्टलाई के भन्दाखेरि किनारा लगाइएको छ। भनेपछि त्यो प्रभाव त पर्छ नि त। त्यसले पहिल्यै हो क्या, सचेत हुने चाहिँ पहिल्यै हो होइन। त्यसले अब के छ भन्दा यहाँनिर भिड छ है भन्ने कुरा, अब भिडबाट लड्न लागेकोलाई त भन्ने के राम राम भन्नुभन्दा अरू विकल्प त छैन होइन। त्यसले जस्तो यो किराँत न्यारेटिभ खडा गर्नेहरूले प्रपन्नाचार्य किन बोक्न सक्दैन? मेरो प्रश्न। तपाईँको हर्क साम्पाङले प्रपन्नाचार्य बोक्न सक्छन्? दिन्छ यो तपाईँको झन् के भन्दा एकता सञ्जाल नामक एनजिओले, युरोपियन एनजिओले त्यो त दिन्न। उसले के दिएको छ भन्दा यलम्बर बोक्न दिएको छ, आदेश मान्य त हो नि। जस्तो तपाईँको किराँतको सभ्यताको कुरा गर्ने युवराज सङ्ग्रौलाले प्रपन्नाचार्य बोक्न सक्छन्? होइन, मुकुन्द चाइनिज र रसियन देखाएर हुन्छ होइन। यहाँ त चाइनिजहरूले उनीहरूको त सबै सिआइएका मान्छेहरू, पश्चिमाका मान्छेहरू होइन, हामीले चिन्दैनौँ। त्यसकारण जस्तो यस प्रकारका मान्छेहरू पनि यो जेनजेड मुभमेन्टमा किन परेनन्? यस खालका भ्रष्ट वकिलहरू किन परेनन्? किन परेनन् भने उनीहरूको मिसन अझै आवश्यक छ क्या। जस्तो कैलाश सिरोहिया र अब रामेश्वर थापाको औचित्य सकिएछ यो आक्रमणबाट, त कनकमणि दीक्षितको औचित्य त अझै रहेछ, त्यही भएर केही पनि गरिया होइन। यहाँ मिसन छ होइन। त्यसले अब यहाँ हर्क साम्पाङलाई जोगाइराखियो कि किन भन्दा अझै आवश्यकता छ नि। बालन शाहलाई के भन्दा चाहिँ यहाँनिर चाहिँ एक्सपोज गरियो होइन। त्यसकारण यो एकदमै बुझ्न जरुरी छ होइन। त्यसले यस्तो धन्दा जङ्गी अड्डाले नखेलोस् यस्तो धन्दाले कहीँ पनि पुर्याउँदैन। यो धन्दाले ठ्याक्कै युक्रेनमा पुर्याउँछ। म जङ्गी अड्डाका साथीहरूलाई भन्छु, तपाईँ चाहिँ के भन्दा पृथ्वीनारायण शाह बहादुर शाहले गरेको नेपाल यो एकीकरण हो। पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्वमा गोर्खाली सेनाले गरेको एकीकरण हो यो। अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवरहरू, विश्व नगरची, झागल गुरुङ, होइन, कालु पाँडे, अभिमान सिंह बस्नेत, यो गोर्खाली सेनाले गरेको एकीकरण हो। र यो लाल पूर्जा भनेको पृथ्वीनारायण शाह र बहादुर शाहले बनाएको लाल पूर्जा हो। गोर्खाली सेनाको सहयोग, गोर्खाली जनताको चाहिँ के भन्दा सहयोगमा। त्यसकारण त्यो एकीकरणको लिगेसीलाई पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीमा व्यवस्थापन गर्नुको विकल्प छैन। जङ्गी अड्डाले यस्ता धन्दा नचलाओस्। एउटालाई बालेन शाह तपाईँको चाहिँ र बालेन शाह र हर्क साम्पाङको बस चलाउने यो कुनै तुक छ? एजेन्डामा पटक्कै बस नचलाउने। त्यसले साथीहरूले यो जोड र कोणबाट बुझ्न जरुरी छ, नबहकिनुहोस्, होइन? किनभने हामी त हिजो माओवादी हिंसालाई पनि नजिकबाट हेरेका हौँ, होइन? त्यो हिंसाप्रति हामी विमति राख्ने मान्छेहरू हौँ। त्यति त्यो हिंसामा हामी कहिले सामेल भएनौँ। यो राम्रो गरी नबहकिनुहोस्। यहाँ तपाईँको चाहिँ के भन्दा भिडको राजनीति होइन। 92,752को सेनाको परमाधिपति हुनुहुन्न थियो वीरेन्द्र, किन मारिनु पर्यो? नेपालको सबैभन्दा ठुलो दलको तपाईँको चाहिँ के भन्दा पार्टी सभापति थिएनन् सुशील कोइराला, कोइराला निवासमा किन मारिए? भिड हो सबै कुरा। मदन भण्डारी त्यत्रो तपाईँको चाहिँ 46 सालपछिको लोकप्रिय नेता थिएनन्, किन तपाईँको चाहिँ गएर चाहिँ उहाँलाई चाहिँ त्रिशुलीमा चाहिँ हाले? यहाँ सङ्ख्याको लडाइँ होइन, यहाँ एजेन्डाको लडाइँ हो, होइन? अनि यहाँ मैदानका कुरा गर्ने, हामी मैदानभन्दा बाहिर छौँ। मैदानमा भनेर चाहिँ गुप्तचर जम्मा गरेर चाहिँ मैदानमा हिँड्नु मात्रै हो। त्यसकारण हेक्का राख्नुहोस्, तपाईँहरूको बचे खोजेको अस्तित्व पनि धुली साथ होला, होइन? किनभने गलत कुरा बोकियो भने गलत ठाउँमै पुगिन्छ। त्यसले बोक्दाखेरि के बोकेको छु भन्ने कुरा हेक्का राख्नुपर्छ। विष रोपेर अमृत फल्दैन, विषै फल्छ। त्यसले सुन्तला तराईमा रोपेर फल्दैन, त्यो पहाडको चिसो ठाउँमा रोप्नुपर्छ। पहाडको चिसो ठाउँमा लिची रोपेर फल्दैन, त्यो तराईमा गर्मी ठाउँमा रोप्नुपर्छ लिची। त्यसले विचार पनि कस्तो विचार बोकेको छु, कस्तो तपाईँको ठाउँको विचार बोकेको छु, कस्तो भूमिको विचार बोकेको छु, त्यो कुरा हेक्का राख्नुपर्छ। लिची तपाईँको चाहिँ हिमालमा लगेर लगाएर फल्छ र, होइन? सुन्तला तपाईँको तराईमा लगेर फल्छ। त्यसकारण माटो अनुसारको के बोकिराख्नु भएको छ तपाईँ? अनि तपाईँ तराईमा सुन्तला खेती गर्दै हुनुहुन्छ भने त्यसको परिणाम पाउनुहुन्छ तपाईँले, पहाडमा लिची खेती गर्दै हुनुहुन्छ भने त्यसको परिणाम पाउनुहुन्छ। राजनीति पनि त्यस्तै हो। हर्क साम्पाङलाई बोक्नेहरूले के खेती गर्दै हुनुहुन्छ हेक्का राख्नुहोस्। यो अर्को लुसिफर शैतान हो, यो पूर्वमा तयार गरिएको। र पूर्वका साथीहरूले तपाईँहरू चाहिँ के भन्दा जातिवादी मुभमेन्टमा नबहकिनुहोस्, त्यो तपाईँहरूको आफ्नो समाप्ति हो, है, तपाईँहरूको आफ्नो समाप्तिको यात्रा हो, हैन? त्यसले यो जोड र कोणबाट हेर्न जरुरी छ। धन्यवाद।